अब हिजो आज 2 दिन भयो ढुङ्गा बोकेको, अब धमाधम ढुङ्गा झर्दैछ है। अब 2 दिन भइसक्यो ढुङ्गा झरेको, अब अझै 2-4 दिन ढुङ्गा झर्न समय लाग्ने रहेछ। यहाँ भाइहरू ढुङ्गा झार्दैछन्। धमाधम 2 दिन भइसक्यो ढुङ्गा झारेको, झर्दैछ ढुङ्गा भक्काभक। यता बालुवाहरू छ, यता मसलाहरू, उता गेटहरू तयारी छ। सबै लगभग लगभग अब सामानहरू जमघट जम्मा गर्ने काम हुँदैछ। अब हिजो र आज ढुङ्गा बोकेको, अब अझ लाग्छ होला 2 दिन 3 दिन जति ढुङ्गा बोक्न। ल है, अब आज हाम्रो पुरै मेस के अरे के भन्छ सिमेन्ट वाल भनौँ, मेसनरी वाल, मेसनरी वालको अब काम सुरु भएको छ। यो चाहिँ घरपट्टिको यो हो, यो टक्कै यताबाट ठ्याक्कै घरको बलेसीभन्दा अलिकति यता जान्छ। अनि यो अब फाउन्डेसनहरू यहाँ भएर पनि फाउन्डेसनबाट पनि माथि निस्किएको छ। अब यताबाट यो फाउन्डेसन गरियो। अब यता तल्लो साइडबाट अब मेसनरी वाल सुरु भएको छ। अब ठ्याक्कै यो आज चाहिँ तल फाउन्डेसन गरेको जगबाट भनौँ न, जगबाट चाहिँ एक बित्ता जति हाइटमा बल्ल आएको छ वाल। अब धमाधम काम हुँदैछ, भकाभक हुन्छ, अब लगत्तै हुन्छ। हाम्रो टिममा अब 7-8 जना मान्छे हुन्छ। अब कति दिन लाग्छ अब हेरौँ। अब यो चाहिँ अब हाम्रो के भन्छ बाटोको सिँढी है, यो बाटोको सिँढी हो, यहाँ बाटोको सिँढी बनाएको यो। अनि यो हाम्रो जगमा अब सबै काम सुरु भयो। अहिले अब छुट्टी भयो, अब चाहिँ आजको चाहिँ छुट्टी भएको छ। यहाँ यो डोको पनि बुनाइ हुँदैछ ढुङ्गा बोक्नको लागि, डोको तयारी भइसक्यो। हाम्रो मिस्त्री, हाम्रो गोर्धन दाई, हाम्रो माधवजी, हाम्रो यहाँ कान्छो, गोप्ले कान्छो, हाम्रो साल दाई, हाम्रो साल दाई उहाँ मिस्त्री। पुरै हाम्रो के अरे यहाँ अर्को पनि छ है, यो ढुङ्गा बोक्ने डोकोहरू। यो सामान थन्काउ है भाइ, यो यिनीहरू पनि पानी खनाएर हराउँछ, एकै ठाउँ सबै एकै ठाउँ राख्नु है। अब काम यति सुरु भएको छ। ल, हाम्रो शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको आर्थिक लगानीमा हाम्रो यहाँ यस शालिग निर्माण सँगसँगै यसको कम्पाउन्डको काम भइरहेको छ। र हाम्रो अहिले चाहिँ तल्लो साइडबाट पुरै वाल उठाउने काम भइरहेछ। हाम्रो भाइहरू कोही ढुङ्गा फुटाउँदैछन्, कोही यता मसलाहरू बनाउँदैछन्, यता हाम्रो मिस्त्री दाईहरू भाइहरू इत्यादि गर्दैछ। करिब करिब अब तल्लो साइडबाट चाहिँ हाम्रो 1 मिटर जति वाल उठ्न बाँकी छ। अब माथि ग्राउन्ड लेभलसम्म पुग्नलाई, अब माथिको जुन शालिग राखेको ठाउँसम्म पुग्नको लागि चाहिँ करिब 1 मिटर वाल उठ्यो भनेदेखि चाहिँ आइपुग्छ होला। लगभग लगभग अब आज भोलि पर्सिको दिनसम्म चाहिँ हाम्रो लगभग पर्सितिर हाम्रो पुग्छ होला। हाम्रो मिस्त्री कालदाई, सन्सी काइलो, सन्सी काइलो, हाम्रो केशर भाइ, अनि हाम्रो कालदाईहरू मसला बनाउँछन्। हाम्रो हरिमानको छोरो, यता हाम्रो हरिमानको भाइ, भामी साइलाको छोरो, नाति। त्यही भन्दा चिन्छ नि पहिलेको पुरानो मान्छेहरूले। अनि यता हाम्रो रामराज भाइ, पर कोडाराको हाम्रो चबडे साइला मामाको छोरा।
खेमराज राई। र यता भाइहरू काम गर्दैछन्, भाइ यता यता ऊ माथि हाम्रो साइला दाई माथि फुलढुङ्गा के हो भन्छ बुवाको नाम त? हो शुक्र सार्की भन्छ। हो शुक्र सार्कीको छोरो साइलो। यो हाम्रो ताकिला बनाएको यो ठाउँ, यो बाटोपट्टिको है, ताकिला पनि बनाएको हामीले यसै पाल नयाँ ताकिला हो। यो पनि हामीले यही वालको लागि पनि म्याच हुने देखियो र अनि हामीले ताकिला पनि बनाइदियौँ यो वाल सँगसँगै ताकिला। अब यो ताकिला अस्ति लगाएको अलिकति वालभन्दा केही बाहिर भयो, यो ताकिला पनि हामी त्यही वालसँग एडजस्ट गरिदिन्छौँ र यो वाललाई पनि पछि ओह्रालोमा पानी बग्दा पनि नखोलियोस् भन्ने हिसाबले हाम्रो साललाई। ल है, अब हाम्रो काम यस्तै हुँदैछ, फाउन्डेसनको काम। अब केही कसो केही कमी कमजोरी छ भने, केही गर्नुपर्ने सुधार्नुपर्ने छ भने पनि हजुरहरूको सुझाव सल्लाह दिनुहोला, सल्लाह सुझावहरू आओस्। अब त्यही हजुरहरूको सल्लाह सुझाव अनुसार नै यहाँ काम गर्ने पर्ने अवस्था आउन सक्छ। काम गर्दैछौँ, काम गर्नुपर्ने हुन्छ। त्यस कारण अब यसमा केही थैथाप गर्नुपर्ने, केही गर्नुपर्ने छ भने पनि यो भिडियो हेरेर सल्लाह सुझाव दिनुहोला है त। नमस्कार। ल अब आज जेसिबीले यहाँ भर्ने काम हुँदैछ। अलिकति तपाईँहरूसँग म जोडिनु सकिरहेको छैन, मेरो लाइनको समस्याले गर्दा लाइनै चार्ज हुँदैन, मोबाइलै चार्ज हुँदैन। अनि त्यसपछि बल्ल बल्ल यसो फोन आउने कहिले बनाउँछु, यसो सोलरतिर यसो गरी हिँडेर अहिले के हुँदैन हुँदै भइरहेको छैन, कन्ट्याक्ट बिन भइरहेको छु। आज यहाँ तपाईँहरूलाई मैले भिडियो गरेर भिडियोमा देखाउनु पऱ्यो भनेर चाहिँ हजुरहरूसँग कन्ट्याक्ट गर्न सकिनँ। मैले भिडियो बनाइदिएको छु। यतापट्टिको यो वाल पनि हामीले लगाइसक्यौँ। यतापट्टिको वाल, यता यो तल्लोपट्टिको वाल तयारी भयो। अब यहाँ अलिकति माटो भर्नु, मान्छेले पनि भर्यौँ माटो अलिक, अब अलिकति माटो भर्न बाँकी छ। आज त्यो जेसिबीलाई नै भर्नु लाउँछु यो बालुवा हटाएर। अब यतापट्टिको वाल सकिएको छ। अब यसमाथि हाम्रो थोरै गिटी बालुवाको टपमा चाहिँ हामी ढलान हाल्ने भन्ने छ। त्यही भएर हामीले त्यति मजाले फिनिसिङ गरेको छैन, हामी ढलानमा हाल्दाखेरि फिनिसिङ गरिदिन्छौँ। र अब धमाधम अस्ति 2 दिन हामीले यो कुनामा चाहिँ मान्छेले नै ट्र्याक्टरमा हाल्ने, मादलको ट्र्याक्टरमा, अनि मान्छेले नै कटिङ गर्ने भनेर गर्दै सुरु गरेको थियौँ। सबै ढुङ्गा निस्केर ढुङ्गै ढुङ्गा रहेछ, ढुङ्गै ढुङ्गा भएर सबै केटाहरूको ढुङ्गा हातमा बोक्रा नै गयो। अनि समस्या सबै हेर्नुहोस् न, यस्तो खालको ढुङ्गा रहेछ कुनामा, सबै ढुङ्गै ढुङ्गा सबै कटिङ गर्दा गर्दा यति काटेको छौँ। अब आज चाहिँ जेसिबी, अस्तिको दिन जेसिबी भेटेको, जेसिबीले ल आज मात्रै भनेर अनि यहाँ जेसिबी ल्याएर आज काम हुँदैछ, धमाधम भर्ने काम हुँदैछ। अब यो आज भरिएर त्यसपछि भोलिबाट चाहिँ हाम्रो उताको काम सुरु हुन्छ है। जेसिबीले आज भर्ने काम हुँदैछ। अब माथिको हामीले माटो मात्रै भर्ने काम गर्ने छौँ। जेसिबीलाई यो खुट्टा भत्काउन समस्या नै हुने रहेछ। त्यही भएर यो जेसिबी हामी भर्न सजिलोको लागि जेसिबी लगाइरहेको छौँ। उँभोको कटिङ चाहिँ अब आज यो माटो भरिसक्दा कति कटिङ हुन्छ, त्यसपछि अरू बाँकी रहेको त्यो पछाडि मेसिनले गर्नु होला। ल अब यसो गरेर भर्नु लाउँदैछु है खाल्डो। यसो गरेर मेसिनले भर्दैछौँ। ल धमाधम यसरी भर्ने काम हुँदैछ यो खाल्डो अब है त। ल हस्। यता त्यो अस्तिको बगाइन हाम्रो आमाले यहाँ दाउरा चिराउने भनेर दाउरा चिराउँदैछन्।
साटो भरिएर अब यता ढक्क अब यतापट्टि एक साइड त अब कम्प्लिट पनि भइसकेको छ। यता अब ढलान हाल्न मात्रै बाँकी छ, अनि टिप काट्न बाँकी छ। यतापट्टि पनि अब वाल सुरु भयो है। कालदाई, यता यसो हेरिदिनु न हौ।
ल हजुर, हेरियो अब।
ल है, यता अब धमाधम हाम्रो यता सुरु भयो है कम्पाउन्डको। यो चाहिँ अब 16को मात्रै वाल लगाएको छ। सालदाई, यता हेर्नु।
जय श्री राम, जय बम बम।
ल, हाम्रो मिस्त्रीहरू यता, हाम्रो केसारे, हाम्रो कान्छो यहाँ ढुङ्गा बोक्दैछ। यहाँ कालदाई अब उता यसो क्यारी गर्दैछ, त्यहाँ फाउन्डेसन गर्दैछ त्यतापट्टि त्यो गेटको लागि। यता मसला बनाउँदैछ हाम्रो कान्छो। ल है, अब कति अलिक अलिक कम कम काम अलिक घट्दै आयो भनौँ न। करिब करिब अब हामी 15 दिनमा सक्छौँ केसर। करिब करिब अब 15 दिनमा सकिन्छ हो कि भन्ने अनुमान छ। अब हेरौँ कति लाग्छ। यो ढुङ्गाको यो के भन्छ वालमा दुलो बनाउनको लागि यो पाइप, यो बाँसको हामीले ढुङ्गो काटेर यसरी राखेको छ। माथि त्यो पाइप राखेर पानी बगेर जानको लागि दुलो यसरी हुन्छ ट्र्याक्टरमा। ल है, अब हाम्रो यहाँ गेट राख्नु सुरु भएको छ है। गेटको यहाँ प्रक्रिया सुरु भयो। अब यहाँ गेट धमाधम गेट राख्ने काम हुँदैछ। हाम्रो मिस्त्रीहरू गेट मिलाउँदैछन्। अब यसलाई टक्कसँग गेट मिलाउँदैछन्। अब मिलाएर यसलाई फेरि जाम गराउनु पर्नेछ। अब यता गारा पनि वाल पनि अलिक कम्प्लिट भइसकेको छैन। हामी त पानी आएर 2 दिन काम रोकियो, त्यही भएकोले पानीमा काम गर्ने कुरो भएन, काम गरिन 2 दिन। अब फेरि आजबाट काम सुरु भयो। 2 दिन रोकिएर काम सुरु भएको छ। कालदाई, त्यतापट्टि त लागेको हल, त्यतापट्टि तपाईँ ल ल ख्याम्रा त आएन, ख्याम्रो कहाँ गयो त? आउँदैन त। त्यो त बिहानै हिँडेको भन्छ, कता आउँदैन काममा। ल हेर्नुहोस् है, गेटको डिजाइन कस्तो छ के छ। अब यसलाई हामी यो चाहिँ अहिले अडाउँदै मात्रै छौँ बिस्तारै। अरू अब त्यसपछि हुन्छ।
कान्छ।
सट्टै मुनिबाट वाल लगाएर अनि यति ढलान हालेर अनि गेट राखेको छौँ। लगभग रोडभन्दा कति इन्च जति छ केटा? रोडभन्दा कति जति आयो?
रोडभन्दा 6 इन्ची 5 इन्ची राखिदिनु न, हाइट
6 इन्च जति हाइटमा राखिदिएको छौँ।
अकेला पानी नपस्छ।
पानी उता यता रोडबाट आएको पानी पनि उता कम्पाउन्डभित्र नछिरोस् भन्ने सोचले नै हामीले राखेको छौँ। जहाँसम्म लाग्छ छिर्दैन होला भन्ने छ। अब हाम्रो भाइहरूले पनि छिर्दैन भन्नुहुन्छ, मिस्त्री भाइहरू। ल गेट यो खालको छ है डिजाइन, त्यस्तो राम्रो डिजाइन पनि छैन, तर अब डिजाइनै अब निकाल्दाखेरि त अब निकै खर्चाइलो, अझ निकै महँगो पनि हुन्छ रहेछ। र पनि जस ठिकै छ, त्यत्रो नराम्रो पनि छैन र त्यस्तो राम्रो नराम्रो पनि होइन, काम चल्ने खालको ठिक्कको सरदरको छ गेट चाहिँ।
यहाँको
हाम्रो यो ठाउँको लागि त यो हाम्रो ठाउँको लागि त खतरा हो। यो हाम्रो ठाउँको लागि त खतरै हो।
खेतीको त कहाँ खतरा हुन्छ, खतरा पो
हो त,
हाम्रो लागि चाहिँ हाम्रो नहुनेको लागि
हो ठिक हो त।
खेतीको त साथीले यता नै छैन नि यो भित्र।
सरकारी योजना नै लगभग हुँदैन, यो त प्राइभेट योजना हो।
यो भित्रको त निकै खतरा योजना हो।
हो
कहाँ राम्रो नराम्रो, मेरो लागि त एकदम स्पेसल काठमाडौँ सम्झिरहेको छु मैले त।
हो। ल गिटिया छिटो छिटो कुट्नु पऱ्यो है। अब पहिलो चरणको के अरे खाना सुरु भयो है।
कहाँ अहिले थप्ने कुरा
अब रगती पहिलो चरणमा चाहिँ रगती बनाएर खाइँदैछ यहाँ।
त्यो अर्को
ओ यता है सबैजना यता हेर्नुहोस् है साथी हो। यसो हाम्रो यो अब रगती सुरु भयो है।
कम्तीमा थालिएको बेला
पहिलो चरणमा रगती सुरु भयो। अब मासु के अरे आङको मासु चाहिँ अब पाक्नै बाँकी छ। अब रगती खाने पहिलो चरणमा खाजा खाएर अनि दोस्रो चरणमा अनि सुरु गर्ने कुरा भएको छ। यहाँ केही मान्छेहरू त आउन पनि बाँकी छ। खोइ काल्दा आइपुगेन, हरि आएको छैन, केसरी आइपुग्यो? ल है, अब हरिमानलाई मैले छुट्टै व्यवस्था।
खोर्सानीको हालिदिउँ न यहाँ बुढालाई।
हो तरिका मसला पिसाइ यहाँ छ फेरि यस्तो हाम्रो कान लाग्यो। खुर्सानी पिसाइ ने। अब रगती खाइसक्यो। अब फेरि यो चाहिँ आङको दोस्रो लटको मासु भुट्दैछ हाम्रो खेमराज भाइ, हाम्रो योग्य भाइहरू यहाँ मसला गर्दैछन्। ल यहाँ भाइहरू सबै। अब यहाँ एक चरणको खाजा नास्ता भयो, अब दोस्रो चरणको अब पकाएर सट्ट खाएर अनि फेरि यसो होलीको हाम्रो शुभकामना आदान प्रदान पनि हुनेछ। रङ यसो हल्का खेल्ने सबैजना, यसो हामी काम गर्ने हामी यहाँको के कामदारहरू भनौँ न। बोल्दै भन है, आज होली मनाइयो यस्तो होइन, बोल्दै भन ल त भिडियो। हाम्रो यो स्मृति पार्क र अब यतापट्टि रोडको छुट्याउनको लागि यो वाल सुरु भएको छ धमाधम। आज अब यो पार्कलाई यता तल्लो साइड अनि यो वालभन्दा यता माथिल्लो साइड रोड यत्रो भएको छ। त गाडी छिर्छ कि छिर्दैन भन्ने कुरा गर्नुभएको थियो सोल्टीले। गाडी छिर्छ हजुर, 3.5 मिटर 4 मिटरै रहन्छ उँभो। यो पार्कदेखि उँभो भनौँ न, यो वालदेखि उँभो। अब यहाँदेखि उँधो पार्क रहने भयो, अनि यहाँदेखि उँधो अब उँभो क्या ती बाटो छुट्याउँदैछौँ। अब गेटको माथिल्लो साइडबाट चाहिँ करिब करिब अब पुरा हुन हुन लाग्यो, केही बाँकी छ, तल्लो साइडको हुँदैछ।
यो त काइदा भइसक्यो नि।
ल है, अब यता सानो भिडियो बनाएको छु है साथी हो, यता हेर्नु है। अब यो तल्लो साइडको पिलर बन्दैछ, माथिल्लो साइडको पिलर करिब करिब अब पुरा हुन आँट्यो, अलिकति केही बाँकी छ। त्यसलाई ढलान गरेको छ, त्यो ढलान कक्राउनको लागि अहिले फेरि तल्लो साइडबाट गरेका छौँ। अब फेरि यो तल्लो साइड ढलान हालेर अनि माथिल्लो साइड गर्ने कुरो हुँदैछ। पानी यहाँ भिजाउने काम पनि हुँदैछ, वाल यता गिटी कुट्ने काम हुँदैछ। हाम्रो यो पार्कको तपाईँको भुइँ फिनिसिङ गर्दै गरेको, समाउँदै गरेको छौँ। ल है, आज हाम्रो यो पार्कको भुइँ समाउँदैछौँ, खाल्डाखुल्डी पुर्ने समाउने काम गर्दैछौँ। झन् साह्रो यो सबै समाउँदाखेरि त कति ठुलो देखिँदो रहेछ, फराक न फराक। ए, माथिल्लोपट्टिको यो तपाईँको रोड, मतलब उता घरतिर जाने रोड र पार्कको सिमाना भनेकै यो चाहिँ हामीले यहाँबाट छुट्याइदिएका छौँ। ल, यहाँदेखि उँधो पार्क, यहाँ समाउने काम धमाधम हुँदैछ, उँधोबाट समाउँदै ल्याउँदैछ। यतापट्टि यो बाटो अलिक खाल्डो भएर यो खाल्डो भर्ने काम पनि हुँदैछ धमाधम। अब लगभग लगभग करिब करिब हाम्रो यो पार्कको काम चाहिँ 85% जति चाहिँ लगभग लगभग पुरा होला, अब 15% जति बाँकी होला काम। हाम्रो स्ट्याचुको फेदमा अब यो राउन्डिङमा ढुङ्गा ओछ्याउनु सुरु भयो। यसरी ओछ्याएको छौँ है। यो चाहिँ हामीले ओछ्याउँदै गरेको।
यसो गरेर ओछ्याएको छौँ। भर्खर सुरु छ है, राउन्डिङमा ढुङ्गा ओछ्याउनु सुरु भएको छ।
अनि सुन्नु न, अनि तपाईँहरूकोमा धनी पूर्जा चाहिने रहेछ भन्ने त बुझ्यो कि? अनि ओ त्यो के अरे धनी पूर्जा अनिवार्य चाहिने नि रहेछ। के अरे भाउजू?
धुलोले घाँटी दुख्नु थाल्यो मेरो।
ए तपाईँलाई धनी पूर्जा मैले दिँदै गर्दाखेरि चाहिँ मैले धनी पूर्जा दिन्छु भनेर मन्जुरीनामा ती वडामै गर्नु पर्यो नि त। होइन, तपाईँहरूले फर्म भर्नु भएको भएन त अहिले?
हामी सुरु भएको ढुङ्गा ओछ्याउनु सुरु। स्ट्याचुको मुनिबाटको डल्लो राउन्डिङको ढुङ्गा छाप्नु लगभग अन्तिम अन्तिम अवस्थामा आइपुग्यौँ। अब धेरै चाहिँ सकिसक्यो भन्दा हुन्छ। अब केही भाग मात्र बाँकी छ, करिब करिब आज हाम्रो सब क्लियर भइसक्छ। हाम्रो यो पनि यो गोलाइको भाग छापेको पनि आज क्लियर भइसक्ने भयो।
प्रशान्त दाइहरू थिँदैन?
लगभग 5% बाँकी छ छाप्न।
ओ खेमराज बाबु, यता आउँ त। ऊ के अरे सुमन दाइ हुनुहुन्छ न बुढा।
यो चाहिँ हामीले बाटोमा ढुङ्गा बिछाउँदै गरेको छौँ। यो ढुङ्गा बिछाइकनको बाटो है, बिछाइ यता अब बाँकी बिछाउँदै
मैले भन्न खोजेको
गरेको अवस्था। यो चाहिँ बिछिसकेको, यो चाहिँ तयारी भइसकेको, यो चाहिँ फिनिसिङ भइसकेको यो बाटो, यो फिनिसिङ बाटो फिनिसिङ भइसकेको। यो तपाईँको स्ट्याचुको वरिपरिको गोलाइ राउन्डिङ यस्तो खालको भएको छ। स्ट्याचुबाट ठ्याक्कै चारैपट्टि यसरी ढुङ्गा बिछाएर राउन्डिङ गरेको छौँ। यहाँनिर अलिकति बाँकी छ। यो चाहिँ यताको बाटो जोड्दैछौँ, यता बाटोसहित यो चाहिँ करुवा खुवाउनु पर्ने भएकोले यति छोडेको छौँ। अनि यहाँबाट चाहिँ उँभो तपाईँको बाटोसँगै यो चाहिँ कम्पाउन्डसँगै के अरे यो गोलाइसहित बाटो यो चाहिँ फिनिसिङ हुँदै जाँदैछ। उता अब बाँकी छ फिनिसिङ गर्नु। अब आज रातभर छोड्यो, अब भोलि फेरि हुन्छ।
मलाई तपाईँको त भर पो लाग्दैन, त्यसै त्यसै अलिकति झरेर।
ल अब टप ढलान पनि सुरु भयो भन्दा नि आधी पो भयो, सुरु होइन आधी भयो। ल टप ढलान पनि गरियो आज। अब टप ढलान पनि आधी भयो। यो वालको माथि टपमा ढलान गरिँदैछ।
ओहो, त्यो त उ पर गएर हाल्नु पर्ने थियो। काकाले उठाइदिनु। गहिरामा पर चाहिँ उ भइरहेको छ।
ल यो टप ढलान हुँदैछ है वालको माथिबाट।
ऊ पर पर गहिरामा कति हाल्नु?
अब आधी चाहिँ टप ढलान भयो आज, अब आधी बाँकी छ।
त्यो कान्छा भएको ठाउँमा कति छ ऊ दाजु? मलाई तपाईँको त भर पो लाग्दैन, त्यसै त्यसै अलिकति झरेर।
ल अब टप ढलान पनि सुरु भयो भन्दा नि आधी पो भयो, सुरु होइन आधी भयो। ल टप ढलान पनि गरियो आज। अब टप ढलान पनि आधी भयो। यो वालको माथि टपमा ढलान गरिँदैछ।
ओहो, त्यो त उ पर गएर हाल्नु पर्ने थियो। काकाले उठाइदिनु। गहिरामा पर चाहिँ उ भइरहेको छ।
ल यो टप ढलान हुँदैछ है वालको माथिबाट।
ऊ पर पर गहिरामा कति हाल्नु?
अब आधी चाहिँ टप ढलान भयो आज, अब आधी बाँकी छ।
मलाई तपाईँको त भर पो लाग्दैन, त्यसै त्यसै अलिकति झरेर।
ल अब टप ढलान पनि सुरु भयो भन्दा नि आधी पो भयो, सुरु होइन आधी भयो।
ए
ल टप ढलान पनि गरियो आज। अब टप ढलान पनि आधी भयो। यो वालको माथि टपमा ढलान गरिँदैछ।
सक्यो। ओहो, त्यो त पर गएर हाल्नु पर्ने थियो। काकाले उठाइदिनु। गहिरामा पर चाहिँ उभिरहेको छ।
ल यो टप ढलान हुँदैछ है वालको माथिबाट।
ऊ पर पर गहिरामा कति हाल्नु?
अब आधी चाहिँ टप ढलान भयो आज, अब आधी बाँकी छ।
कान्छा भएको ठाउँमा कति छ ऊ दाजु?
ल अब यो पार्किङ र रोड पनि सफाइ गरियो। रोड र पार्किङ अब यस्तो
हरि दाजु
छ। अब यता ढलान पनि अब हुँदैछ, लगभग लगभग टप ढलान अब केही बाँकी छ, भोलि अलिकति बाँकी छ।
के जाने हो? तपाईँले ल्याउनै भोलि।
गेटको ढलान पनि अब टप ढलान पनि गेटमा पनि हालिएको छ आज। पानी आएर पानीले भिज्छ भनेर यहाँ छोपिएको छ यो। अब यो ढलान पनि अब गेटको टप ढलान पनि सकियो। अब यतापट्टि यता अलिकति बाँकी छ यहाँ भोलिको लागि। यो अलिक फर्मा नपुगेर यो हालिएन आज, अब यो भोलि हालिन्छ। यो फर्मा ढलान भइसकेको छ, अब अलिकति केही बाँकी छ। अब भोलि हाम्रो यो यहाँ फेरि अशोकको बिरुवा रोप्नेको लागि ठाउँ भोलि फेरि त्यो बिरुवा रोप्ने बक्स भोलि बन्छ। ल है, यस्तै हुँदैछ है हाम्रो फाउन्डेसनको काम। अब साथीहरू सबै पानी आयो, अब आज अलिकति समयभन्दा अलिकति छिटो छोडियो। अब सबैजना घर जानलाई तयारी हुँदैछन्, पानी आइरहेछ, त्यही भएर आज अलिक छिटै छोडियो काम, समयभन्दा केही छिटै छोडियो। र अब आज अलिक चाँडै घर झर्न लागेको म पनि। ल है त, हाम्रो स्ट्याचुको मुनिबाट फ्याटमा प्लास्टर हुँदैछ। अब आज नसक्ने भोलि चाहिँ सकिन्छ रहेछ, आज नसकिने भए प्लास्टर हुँदैछ। दुई स्टेप लगभग हुन सक्न आँट्यो, भोलि सकिन्छ। यो चाहिँ छोपेको यहाँ बिग्रिन्छ भनेर। ल है, प्लास्टर काम हुँदैछ है। हाम्रो टिप काट्ने काम अब करिब करिब अन्तिम समय पुग्यो। अब टिप काट्दै काटेको चाहिँ यस्तो छ है, हजुरहरू हेरिदिनु होला। अब करिब करिब सकिनु लाग्यो, अब थोरै बाँकी छ। यस्तो भएको छ है हजुर, टिप काटिसकेपछिको वाल। अब यो टिप काटिसकेको वाल हो, टिप काटेर यस्तो भएको छ। अब आज वाल जति सकियो टिप काटेर, अब यो गेट बाँकी रहेको छ। अब आजबाट टिप वालको सकियो, अब गेट बाँकी रह्यो। अब गेटको टिप काट्ने फिनिसिङहरू भोलि बाँकी, भोलि सकिन्छ होला। आज चाहिँ अब काम छुट्ने बेला भयो।
हाम्रो अनिता गुरुङ स्मृति पार्क अब हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यहाँ यो भुइँमा बिछाउने गिटी बिछाउने कामहरू पनि अब सकिएको छ। अब यसलाई अब यो होर्डिङ बोर्ड यो राख्न बाँकी छ। अब यो राख्ने तयारी गर्दैछौँ। अब यो राख्न बाँकी छ। अब लगभग अन्तिम अन्तिम अवस्थामा पुग्यो है हजुर हाम्रो। ल है यो अनि यो हाम्रो बस्ने स्ल्याब राख्न बाँकी छ। अरू लगभग लगभग अब यो रङ रोगनहरू बाँकी छ। यो रङ रोगनहरू बाँकी, त्यसपछि चाहिँ लगभग फाइनल नै भयो भन्नु पर्ला यतापट्टिको पार्ककै। अब यहाँ हाम्रो थोरै यो स्टेप वाल र सोलिङ चाहिँ बाँकी छ। यो चाहिँ अब दोस्रो चरणमा गर्दैछौँ। पहिलो चरणको काम चाहिँ लगभग लगभग हाम्रो सकिएको अवस्था। अब यो माथिल्लो खण्डबाट हेरौँ। ल है, माथिल्लो खण्ड रोडबाट चाहिँ यस्तो देखिएको छ है हाम्रो पार्क। यो तल्लो साइडमा अलिकति हाम्रो चोकर यो चालेर मात्रै हाल्नुपर्ने भएकोले चोकर अलिकति हाल्नु बाँकी छ, नभए लगभग लगभग अन्तिम अवस्थामा छौँ। भाइ त्यहाँ हट त एकचोटि, अलि यता साइड बस त। ल ल ल ल है, हाम्रो फिनिसिङ अब भएको अवस्था है। हाम्रो अब फेरि यहाँ अब गिटी हाल्दैछौँ, प्लास्टिक ओछ्याउँदा यहाँ गिटी हाल्ने काम हुँदैछ।
ढलान मुजी त गाडीले त फुट्दैन, फुट्नु त।
बिस्तारै गर्नु है, बिस्तारै। फेरि फुटिगयो भने त सकिगयो नि फेरि।
म त गाडी त त्यहीमा लाने भयो कि त भरे त।
त्यहाँ त लानु हुँदैन, त्यहाँ त नलाने, यहीँ ओढ्याउन, यहीँबाट उता सार्नु।
यहाँबाट उहाँ बोक्नु त कम गाह्रो।
होइन, बरु बोक्ने कहाँ, यत्रो बनाएको संरचना भत्कायो फेरि टुटु।
भत्किएको भत्किन्छ।
होइन,
यसमा चाहिँ शङ्का छ, यो माथि चोकर हालेपछि त माथि माथि गुडिहाल्छ नि, कहाँ गाडीले
ए अँ, यहाँ चोकर हालेपछि चाहिँ ल त्यसो भने हेरौँ न कसो हुन्छ, त्यो पनि हो है।
यहाँ त माल त बाहिरै झर्छ।
हुन्छ, झरोस् न, फेरि उठाउनु पर्छ नि।
माल पनि हाल्न हाल्नु।
ल हामीले यो चोकर ल्याउँदैछौँ, ल्याउनु सुरु गऱ्यौँ। अब यो बस्ने ठाउँको पनि यो क्यादी बनिसकेको छ, माथिबाट खुट्टा बनिसकेको भनौँ न, तलको माथिबाटको ढलान बाँकी छ। त्यसरी प्लास्टिक ओछ्याइएको छ, कालो प्लास्टिक। ले ले भाइ, आज ब्याग आइज आइज आइज। ए उता छ र। आइज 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 आइज, भत्किँदैन, अलिकति उता।
बोट लाग्यो।
सब बेस्ट घर हो है। अब यो चोकर आमामामा त खेद आयो।
आयो भैँस
एक गाडी त एक छेउ पनि नहुँदो रहेछ है।
एक छेउ यहाँ सुन न, त्यो चाहिँ त्यहाँ त्योसँग मिलाएर त्यहाँ बाटो बनाएपछि नि गाडी जहाँ जहाँ लाँदा हुन्छ क्या।
हो, त्यसो गर्ने हो, ठिक हो ठिक हो।
अहिले भरे लास्टमा फिनिसिङ गर्ने त्यो होइन?
मान्छे यहाँ दुई मान्छे सुतेर यहाँ दुईटा इँटा यता दुईटा इँटा राखेर यो माथि गाडी हिँडाउँछ अनि।
ठिक हो, ठिक हो।
सुरुमा चाहिँ चेप्टाउँछ क्या, सुरुमा चाहिँ त्यहाँ चाहिँ टेक्ने ठाउँ बनाएपछि केही पनि हुँदैन।
ओइ ओइ, अब यता नाप न। यो टुक्रेलाई त भरे त्यो भरे सुन्नु न, यो टुक्रेलाई चाहिँ के गर्नु भने त्यो यो कटिङबाट निस्केकोले गर्नुपर्छ क्या।
होइन होइन, यो भरिहालोस्।
ठुलो ठुलोमा हालिहाल त्यो ठुलो चाहिँ।
त्यहाँ पस्ने ठाउँ बनाऊ। गाडी यहाँ आउँछ, डाइरेक्ट गाडी यहाँ आएर यताबाट चाहिँ घोप्टाएपछि नि।
त्यो हो त, ठुलो ठुलो नाप्दै काट। अनि यो अब बराबर एङ्गल मिलेको छैन नि त हाम्रो क्यादीको, त्यही भएकोले टुक्रे टुक्रे लाउनुपर्छ क्या ठाउँ ठाउँमा त्यो। काम भएका भएको हुँदैछ है, हुँदैछ त्यो। ओइ भाइ, त्योभन्दा उता नलैजाऊ।
यसको भाग निकालेर हाल्नुपर्छ क्या कुनै सामान। हाल्नु राख्नु न।
काटेर हाल्ने होला, काट्ने होला मिलाएर। ए, दुई भाइले प्लास्टिक काट्यो, दुई भाइले उता सम्झाउ त। अलिअलि गाडी यहीँसम्म ल्याएर
यो प्लास्टिक ओछ्याएको अवस्था।
माकुनेको चाहिँ।
ल अब जाउँ है रोडामा। यो प्लास्टिक ओछ्याएको अवस्था।
माकुनेको चाहिँ।
ल अब जाउँ है रोडामा। हाम्रो सब बेस्ट ओछ्याउनको लागि यो चोकर लोड गर्ने काम हुँदैछ। अब यो चोकर लगेर हाल्ने काम हुँदैछ आजबाट। चिउरी डाँडाको यो म यहाँ चोकर उठाउने काम गर्दैछु। यो अस्ति मेसिनले अलि धेरै भत्काउनु पाएको भए त हिउँले पुग्थ्यो होला। मेसिन बिग्रिनाले भत्काउन पाइएन। अब यो चोकर लगेर फिलिङ गर्ने को लागि यो चोकर उठाउँदैछौँ। प्लास्टिक बिछाएर अनि त्यसपछि यो गिटी हाल्ने काम हुँदैछ। अब यहाँ गिटी ल्याएर एक ट्र्याक्टर गिटी लिएर आइसक्यो ट्र्याक्टर। अब यहाँ ट्र्याक्टर आइपुगिसक्यो, एक ट्र्याक्टर गिटी लिएर। अनि अब यहाँ प्लास्टिक बिछाउँदैछौँ हामी चाहिँ। यहाँ प्लास्टिक बिछाएर सट्ट हाल्छौँ। ल अर्को पिस काट्नु, अर्को पिस सट्ट नापेर काट्नु है अर्को पिस फेरि।
लाँचे त्यो फेरि तल गएर तल त्यो दुलो बुझ्छ होला फेरि।
त्यो बेल्चा चाहिँ काम भएन, राख। त्यो ठुलो बेल्चा चलाउनै नसकिँदो रहेछ।
प्लास्टिकले के काटौँ न मिलाएर।
ल अर्को पिस नापेर काटिहालौँ ल। फेरि लग अघि जस्तै नाप्नु तलै छेउ, अनि कति चाहिने ठिक्क त्यो मात्र काट्नु फेरि।
तपाईँ जानु चाहिँ सजिलो हुन्छ कि फेरि।
दुईजना उता जानु।
त्यही गर्ने भनेको त केसहरूले। यता जान भाइ।
उता छेउछेउमा टेक फेरि हावाले।
उसलाई त नपुग्ने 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 कुरा भयो त प्लास्टिक त।
खै अब
पुगेन, ठुलो त अनि सकिएको हेर त। कहाँबाट ल्याएको?
उसकोबाट।
टेके थक्क यिनीहरू अघि पनि लिएर आउँछ नि त। सकियो है दुईवटा भन्दा ल जेसुकै भए पनि दुईवटा भन्दा पुग्दैन।
10 केजी ल्याएको।
यतालाई पुग्यो यसमै थुपार्ने।
ध्रुवलाई ल्याइमागो 10 केजी।
होइन, उसकोमा पनि छ अरे, ईश्वरको पनि कति छ त्यहाँ पुगेन भने ईश्वरलाई
ए भनिहाल, पुग्दैन भने ध्रुवलाई ल्याइमाग, पुग्दैन प्लास्टिक त कन्फर्म हो।
एकछिन एकछिन।
यो दुईटालाई ल दुईटालाई चाहिँ ठिक्क पुग्छ।
मलाई दिनु त।
प्लास्टिक त पुग्दैन कहाँ, ठुलो सकिएको अनि हेर न मैले पानी ल्याउ ल्याउ।
न ईश्वरकोबाट ल्याउँला, ईश्वरको पनि छ अरे।
ईश्वरकोमा कति छ फेरि?
अब कम्ती छ भनेर मैले उहाँ टेकेन्द्रबाट झिकाएको ईश्वरबाट।
ए
धेरै चाहिँ छैन दाइ भनेर अब कति। अनि बाक्लो त बाक्लो हुनु पऱ्यो नि।
दुईटा पनि पुग्न पुग्दो रहेछ।
दुईवटा त काइदा, दुईवटालाई भन्दा बढी पुग्छ। अब यसलाई हो ठुलो चाहिने, अरूलाई अलिक सानो चाहिन्छ। लु चिर्नु। हाम्रो सब बेस्ट ओछ्याउनको लागि यो चोकर लोड गर्ने काम हुँदैछ। अब यो चोकर लगेर हाल्ने काम हुँदैछ आजबाट।
चार्जै हुँदैन।
चिउरी डाँडाको यो म यहाँ चोकर उठाउने काम गर्दैछु। यो अस्ति मेसिनले अलि धेरै भत्काउनु पाएको भए त हिउँले पुग्थ्यो होला। मेसिन बिग्रिनालाई भत्काउन पाइएन।
ला।
अब यो चोकर लगेर फिलिङ गर्ने लागि यो चोकर उठाउँदैछौँ। ल है, तपाईँहरूको घरभित्र बोलेर छिरो है भिनाजु लु। ए हाम्रो घरपेटी बा आएछन् आज यी सामानहरू सबै लिएर, टनक्क सामान ल्याएर। ए एक गाडी सामान उहाँ अब बसेपछि चाहियो नि त, के के हो भाँडाकुँडा लत्ता कपडा इत्यादि होला नि, टक्क ल्याएर। ए हाम्रो ईश्वर भाइको बुलेरो घरभित्रै छिर्यो भनौँ न, छिराएर टक्कसँग यहाँ सबै यहाँ हाम्रो गिटी झार्नुलाई पनि अलिकति अवरोध भइरहेछ है। तर हाम्रो गाडी वहाँ पर वेटिङमा छ, यहाँ यो गाडी छिरेकोले गर्दा। ए हाम्रो घरबेटी यहाँ उयो आइपुग्यो है, लु, पुरा एटजी लिएर आउनु भएको छ त घरबेटी।
घरबेटीको साउदीको चिनो।
ल घरभित्र यसरी सर्लक्कै गाडी छिर्छ, सामान ल्याइदिन्छ। यति राम्रो सुविधा भइसक्यो गाउँमा, के भन्नु र खोइ। ए अब सामान झार्दै मान्छे झार्दै लाग्यो बाटो। ल अब हाम्रो गाडी हुलौँ है भाइ, ले है।
अब हाम्रो गाडी फेरि आउँदैछ। हाम्रो ट्र्याक्टर फेरि छिरो गिटी लिएर, के अरे चोकर लिएर, गिटी नै भनौँ न। यता हाम्रो मल बोक्ने फेरि पर्मेली छ। मल बोक्ने, हाम्रो मल बोक्ने पर्मेलीहरूको पनि यसो भिडियोमा। ए, यता हेर नानी, यता मल बोक्ने हाम्रो। मल बोक्ने पर्मेलीहरू फेरि यहाँ धमाधम मल पनि बोक्दैछन्।
पर छ, सुन्नु न, 20 माइलाकोमा 10 पाती भए पनि छ।
आजबाट अब हाम्रो चोकर बिछाउने काम हुन थालेको छ।
20 माइलाकोमा जति भए पनि छ, पोहोरको भए पनि यसपालिको भए पनि गर्छ पनि।
अब एउटा कोठा चाहिँ लगभग लगभग पुरा हुन आँट्यो चोकर। एउटा कोठा अब पुरा हुन लाग्यो है।
होइन, हाम्रोमा मैले पनि थाहा पाएको, हिजो खिचडी खाएरै थाहा पाएको हो, होइन?
अर्को कोठा पनि यहाँ हाल्दैछौँ। आधी भयो यो कोठा पनि। यो कोठामा र उताको यो ठुलो कोठामा सेतो खालको चोकर हाल्दैछौँ यो। अनि अब यो कोठामा र यतापट्टिको यो कोठामा चाहिँ फेरि यो अर्को खोलाको यो अलिक कालो कालो खालको दुई खालको लगाउँदैछौँ। अनि ठ्याक्क बुट्टा जस्तो हुन्छ भन्ने त्यति भयो। क्रस गराएर यताको र यताको सेतो, यताको र यताको कालो खालको, कालो होइन निलो निलो कालो, दुई खालको गर्दैछौँ है। ल, फेरि सफा गरो, फेरि फोहोर गरो, फेरि सफा गरो, फेरि फोहोर गरो के।
दाम एउटै हो। किरा लागेर राम्रै पाएन नि।
हाम्रो अनिता गुरुङ स्मृति पार्क अब हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यहाँ यो भुइँमा बिछाउने, गिटी बिछाउने कामहरू पनि अब सकिएको छ। अब यसलाई अब यो होर्डिङ बोर्ड यो राख्न बाँकी छ। अब यो राख्ने तयारी गर्दैछौँ। अब यो राख्न बाँकी छ। अब लगभग अन्तिम अन्तिम अवस्थामा पुग्यो है हजुर हाम्रो। ल है यो। अनि यो हाम्रो बस्ने स्ल्याब राख्न बाँकी छ। अरू लगभग लगभग अब यो रङ रोगनहरू बाँकी छ। यो रङ रोगनहरू बाँकी, त्यसपछि चाहिँ लगभग फाइनल नै भयो भन्नु पर्ला यतापट्टिको पार्ककै। अब यहाँ हाम्रो थोरै यो स्टेप वाल र सोलिङ चाहिँ बाँकी छ। यो चाहिँ अब दोस्रो चरणमा गर्दैछौँ। पहिलो चरणको काम चाहिँ लगभग लगभग हाम्रो सकिएको अवस्था। अब यो माथिल्लो खण्डबाट हेरौँ।
ल है, माथिल्लो खण्ड रोडबाट चाहिँ यस्तो देखिएको छ है हाम्रो पार्क। यो तल्लो साइडमा अलिकति हाम्रो चोकर यो चालेर मात्रै हाल्नुपर्ने भएकोले चोकर अलिकति हाल्न बाँकी छ, नभए लगभग लगभग अन्तिम अवस्थामा छौँ। भाइ त्यहाँ हट त एकचोटि। अलि यता साइड बस त। ल ल ल ल हाम्रो फिनिसिङ अब भएको अवस्था है। हाम्रो अनिता गुरुङ स्मृति पार्क अब हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ। अब यहाँ यो भुइँमा बिछाउने गिटी बिछाउने कामहरू पनि अब सकिएको छ। अब यसलाई अब यो होर्डिङ बोर्ड यो राख्न बाँकी छ, अब यो राख्ने तयारी गर्दैछौँ। अब यो राख्न बाँकी छ। अब लगभग अन्तिम अन्तिम अवस्थामा पुग्यो है हजुर हाम्रो। ल है यो अनि यो हाम्रो बस्ने स्ल्याब राख्न बाँकी छ। अरू लगभग लगभग अब यो रङ रोगनहरू बाँकी छ, यो रङ रोगनहरू बाँकी, त्यसपछि चाहिँ लगभग फाइनल नै भयो भन्नु पर्ला यतापट्टिको पार्ककै। अब यहाँ हाम्रो थोरै यो स्टेप वाल र सोलिङ चाहिँ बाँकी छ। यो चाहिँ अब दोस्रो चरणमा गर्दैछौँ। पहिलो चरणको काम चाहिँ लगभग लगभग हाम्रो सकिएको अवस्था। अब यो माथिल्लो खण्डबाट हेरौँ। ल है, माथिल्लो खण्ड रोडबाट चाहिँ यस्तो देखिएको छ है हाम्रो पार्क। यो तल्लो साइडमा अलिकति हाम्रो चोकर यो चालेर मात्रै हाल्नुपर्ने भएकोले चोकर अलिकति हाल्न बाँकी छ, नभए लगभग लगभग अन्तिम अवस्थामा छौँ। भाइ त्यहाँ हट त एकचोटि। अलि यता साइड बस त। ल ल ल ल हाम्रो फिनिसिङ अब भएको अवस्था है। हाम्रो यो बोर्ड राखिदिएको है हजुर, आज यो बोर्ड राखिकन यसरी हामीले बोर्ड राखियो आज। हाम्रो यो बोर्ड राखिदिएको है हजुर, आज यो बोर्ड राखिकन यसरी हामीले बोर्ड राखियो आज। ल हाम्रो यो सम्याउने कामहरू पनि आजबाट लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ। यो मातनको तल्लोपट्टि यसरी मैदान बनाइयो है। ल समाइसक्यो वाल, सबै भरियो। अब अलिकति यो टोयलेटको छेउमा बाँकी छ यो भर्न। यो पनि अब आज त अलिक सकिँदैन होला, भोलितिरसम्म यो भोलि चाहिँ यो कम्प्लिट हुन्छ। तल्लोपट्टिबाट हेर्दाको यो हाम्रो वाल, यो टोयलेट जाने हाम्रो सिँढी। अहिलेसम्म हामीले गरेको काम यस्तै भइरहेछ, यस्तै गर्दैछौँ। यो पुरानो घरको मुनिबाट तल्लोपट्टिबाट यता नि कम्प्लिट भइसकेको हो। अब यो अस्ति मेसिन लगाएर समाइराखेको थियौँ, अब मेसिन लगाएर समाएको ठाउँ अलिअलि पानीले खोल्नु सुरु गरेको छ। बर्खामा कति खोलिने हो। ल यो तल्लोपट्टि एउटा वाल है, यो चाहिँ तल्लोपट्टिको गारा। मुख्य गरी यो सबै हेर्दाखेरि हाम्रो माइजूलाई चाहिँ एकचोटि आउनु मन हुन्छ होला है, हेर्नु मन भइरह होला। अब माइजू आउनु नसके पनि अब भिडियोमा भए पनि हेरेर खुसी हुनुहुन्छ होला जहाँसम्म लाग्छ मलाई। ल माथिल्लोपट्टिबाट नि यस्तरी अब गाडी हिँड्ने ठाउँ बनाइएको छ। यहाँबाट अब उताको पानी यता ल्याउनको लागि अझै डाउन गर्दैछौँ। यहाँ यो डाउन गर्ने काम हुँदैछ, पानी उता पार्कतिर नपसोस् भनेर यता खोलातिर पानी कटाउनको लागि डाउन गर्दैछ यो आँगन माथिल्लो। यो बालुवा पनि यहाँ स्टोर गरिरहेका छौँ, पछाडि असोज कार्तिकबाट काम फेरि सुरु गर्ने भनेर। अब यसपालिको बर्खाको काम चाहिँ लगभग लगभग यो अन्तिम हो, अब बढीमा 2 दिन जति लाग्दो।
भोलि चाहिँ चिया पनि पकाएर ल्याउँछु अनि चियामा भिजाएर खानु।
अब यहाँ हाम्रो यो बिरुवा रोप्ने काम बाँकी छ। अब बिरुवा पनि हामी लगभग आज भ्यायो भने आज रोप्छौँ, नभए भोलि। यो फर्मा सर्मा सबै रडसड लगाएर ढलानको लागि तयारी गर्दैछौँ। सबै रडसड राखिसकेको छ, फर्मा सर्मा तयारी भइसकेको छ। यो एउटा बाँकी छ, यो चाहिँ फर्मा लगाउने बाँकी छ। यो अहिले लगाउँछन् अहिले भाइहरूले।
यो दुबोहरू सबै काट्नु पर्ने, कोदालोले कटेर त्यसलाई लगाउनु भन्ने।
ल ढलान पनि आजबाट हालिसकियो,
स्ल्याब हाल्यो नि
प्लास्टर स्ल्याब हालिसक्यो।
बस्ने स्ल्याब पनि हालिसकियो आजबाट। अब
18को बनाउनु भनेको 25।
यस्तो यसको खुट्टाको प्लास्टर बाँकी रहेको छ। चारवटै स्ल्याब तयारी, आज बस्ने स्ल्याब तयारी भयो। राम्रो पखाल्नु है, त्यो सबै सुक्छ है भोलि मस्त। त्यो माथिको पनि त्यो हो, त्यो पनि सबै पखाल्नु सबै। त्यो त जहाँ जहाँ बसेको छ त्यति सुकेर भोलि खक्रक्क हुन्छ नि।
त्यो पानी त कहाँ जान्छ?
हाम्रो स्ट्याचुलाई कलर गर्ने काम हुँदैछ है। ल, प्राइमर, वाटरप्रुफ प्राइमर लगाइँदैछ। चट्टै यो प्राइमर लगाइँदैछ। माथिल्लो टप चाहिँ अब लगभग लगभग लगाइसकेको, यो लगाइसकेपछि यस्तो देखिएको छ है। प्राइमर लगाइसके पछाडिको यो अब।
यिनीहरूलाई आज सक्ने भन्नु है। अब आज जतिसम्म सकिन्छ बिरुवा रोप्ने सोप्ने के के गर्नु, अब प्लास्टर त मिल्दैन नै होला। पछि एक दिन आएर गर्नुपर्छ पछि त्यसो सकेर तिनीहरूलाई आज सक्ने भन्नु काम तर मास खाने भोलिदेखि नआउनु भन्नु।
ल, यसरी ल प्राइमर लाउने काम हुँदैछ, यसलाई रङ्गाउने काम हुँदैछ। ल, अब यो हाम्रो अशोकको बिरुवा रोप्ने काम हुँदैछ। एउटा रोपिसकियो, एउटा रोपिसकियो, एउटा बिरुवा। यसलाई अलिकति माटो चाहिँ थप्नुपर्ने रहेछ है, अलिक कम भयो कि जस्तो लागेको छ है मलाई। अब यो अर्को यहाँ रोप्ने काम हुँदैछ। ल, अलिक गहिरै गाड्नु है।
भन्नै पर्दैन, टोपीभित्र कति गाह्रो छ गाह्रो छ, धेरै गाह्रो भने डाँठ खुन्छ फेरि।
ल, अब मल एउटा खाल्डो बराबर एक एक धोक्रो मल लगाइदिएका छौँ। त्यसरी उच्च उच्चै बनाइदिनुपर्छ, अनि यति हुन्छ। पछि ठिक्क त्यो माटो बस्छ नि त, बस्दाखेरि ठिक्क मिल्छ।
बस्यो भने हालिदिने माटो फेरि। तर यो ढिक पनि जान्छ नि, त ढिक छ होइन।
अझै खाँदिन पनि सकिन्छ यसमा।
नगर्नु, बिरुवा गएपछि मात्रै हाल्नु।
यो अर्को यहाँ यो मल ठक्क लगाइराखेको छौँ। यो अब यसमा माटो मिसाउने काम हुँदैछ। माटो मिसाएर एकदम पाकेको कम्पोस्ट मल लगाइदिएको छौँ। यस्तो सबै पाकेर पुरै यस्तो माटै भइसकेको छ मलै, पुरै कम्पोस्ट मल। अलिक आलो मलले चाहिँ फेरि किरा लाग्छ भन्ने भन्छ, त्यही भएर यो एकदम पाकेको मल, प्योर मल, हातमा नलाग्ने भइसकेको छ। त्यस्तो खालको मल लगाएर रोप्दैछौँ बिरुवा। यहाँ चाहिँ ठ्याक्कै खनेर तयारी गरिराखेको। यहाँभित्रको सबै ढुङ्गा सुङ्गा सब छानेर, खनेर, ढुङ्गाहरू छानेर माटो हालेर हल्का। अब यो चाहिँ फेरि तयारी गर्ने बाँकी छ। यो चाहिँ एकैचोटि रोप्दै, त्यो चाहिँ एकैचोटि फिनिसिङ गरेर रोप्ने कुरा भएको छ। स्ल्याब पनि अब ठिक्क चटक चटक्क भएको छ। यो राम्रो खालको माटो, रोडा नमिसिएको माटो लगाउने काम भइरहेछ। यो मिक्स गरेर, माटो र मल मिक्स गरेर अब फेरि बिरुवा रोप्ने काम हुँदैछ। त्यो ढुङ्गा सबै छानेर फाल्नु है, हुँदैन। यसरी रोपेको छ है।
ठिक्क हुन्छ यतिको माटो चाहिँ। त्यहाँ रोप्दा ओर्दा ठिक्क चुली हुन्छ। अनि पछि खाँदिँदा पनि ठिक्क मिल्छ क्या, लेभलमा आउँछ। पछि त्यो माटो चाहिँ यो क्यादी भन्नेको लेभलभन्दा तल चाहिँ नजाओस् भन्ने हो कि होइन। अनि चट्ट त्यो लेभलमा आएपछि पछि यस्तो यो गिटी राखिदिनुपर्छ कि टकटक फेरि त्यसको फेदमा वरिपरि बोटको वरिपरि पछि माटो बसिसकेपछि। तर एकदम सुक्खा रहेछ यसको बिचरा माटो अहिलेसम्म यस्तो सुक्खा भइरहेको छ बिरुवा। अब यो चिसोमा होस् पस्नु साथ त नि सर्लक्कै हुँदो हो। बिचरा डल्लामाथि त्यो हाम्रो गाउँको चिम्टे माटोको डल्लामा डल्ला जस्तो भइरहेछ उसको फेद त। के अब चाहिँ सास फेर्छ होला बिरुवाले। एकदम स्ट्रेट सिधा सिधा रोप्नुपर्छ है, सिधा सिधा बनाएर।
सिधै छ।
हाम्रो यो पार्कको काम पनि अब सबै लगभग लगभग सकिएको छ यो वर्षको लागि चाहिँ। बिरुवाहरू पनि सबै रोपिसकियो, बस्ने ठाउँ पनि यसरी बनाइसकियो। यहाँ सबै बस्ने ठाउँहरू। यो बस्ने ठाउँ नै तयारी भयो, बिरुवा पनि तयारी भयो, रङ रोगन पनि लगाइसकियो। रङ चाहिँ लगाएर यहाँ छोप्ने काम हुँदैछ। पानीले राति पानी आएर बिगार गर्छ कि भनेर दुईवटा पाल जम्मा गरिएको छ। दिउँसो चाहिँ घाम लागेको थियो, तैपनि अझै पनि एक दुई दिन छोपौँ भनेर पालले छोपिएको छ। अब आज चाहिँ अब यो पालसाल हटाइसकेपछि फेरि म तपाईँलाई एउटा फेरि भिडियो बनाएर पठाउनेछु। यता पार्कमा पानी आउँछ कि भनेर यताबाट पनि यसरी कुलो बनाएर उँधो पानी कटाउने काम गरिएको छ, पार्कमा पानी छिर्न नदिनको लागि।